नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube channel Nepali editors YouTube channel, तपाईहरुकै च्यानल।
नमस्कार सबैजनालाई, सम्पूर्ण साथीहरूलाई नमस्कार। म सुरज कुमार। आज हामी आफ्टर इफेक्टको प्रयोग गरेर काउन्टडाउन टाइमर बनाउने कसरी भनेर सिक्दैछौँ। यस्तो काउन्टडाउन टाइमर जुन चाहिँ तपाईलाई कुनै भिडियो सुरु गर्दाखेरि तपाईले अगाडि राख्नुहुन्छ, त्यस्तो काउन्टडाउन टाइमर हामीले कसरी बनाउने भन्ने कुरा हामीले आफ्टर इफेक्टको माध्यमबाट सिक्दैछौँ। यसलाई हेर्नुहोला। यदि तपाईसँग आफ्टर इफेक्ट सफ्टवेयर छैन भने तपाई हाम्रो युट्युब च्यानलमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ आफ्टर इफेक्टको। जस्तै www.youtube.com/surajkumarnp हानेर तपाई चाहिँ यसरी यहाँ गएर तपाई भिडियोजमा गएर यहाँ खोज्नुहोला। तपाईले चाहिँ एउटा आफ्टर इफेक्ट फ्रीमा डाउनलोड गर्नुहोस् भन्ने चाहिँ यहाँ छ है। यहाँ गएर तपाईले चाहिँ यो लिङ्क फलो गरेर तपाईले यो आफ्टर इफेक्टको फाइल डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई कसरी इन्स्टल गर्ने भन्ने कुरो तपाईले यो भिडियो हेरेपछि यो भिडियोमा तपाईले चाहिँ थाहा पाउनुहुन्छ। यहाँ सबै कुरा बताइएको छ। र यदि तपाईलाई यो मन परेमा, हाम्रो अब जुन यो च्यानल मन परेमा सब्स्क्राइब गर्न सक्नुहुन्छ भन्दै अब आजको हाम्रो ट्युटोरियल सुरु गर्दैछौँ। र हामी आज बनाउन गइरहेका छौँ काउन्टडाउन टाइमर, जुन चाहिँ भिडियोको अगाडि युज गरिन्छ। सबैभन्दा पहिला नयाँ कम्पोजिसन कन्ट्रोल एन हानेर यो आउँछ, नभए कम्पोजिसनमा गएर न्यू कम्पोजिसन कन्ट्रोल एन गरेपछि आउँछ। र यसमा तपाईले कम्पोजिसनको नाम दिन सक्नुहुन्छ, जस्तै मैले दिएँ COUNT countdown timer है। त्यसपछि प्रिसेटबाट तपाईले कस्तो किसिमको बनाउने हो त्यो यहाँ चुज गर्न सक्नुहुन्छ, अथवा तपाईले डाइरेक्टली यहाँ कति फ्रेमको, जस्तै मैले 1920 र बाई 1080 को फ्रेममा मैले यो गराएको छु र यो 25 फ्रेम। र मैले मेरो यो एनिमेसन जस्ट 1 मिनेटको बनाउँछु, जस्ट 1 मिनेटको। यहाँ तपाईले आफ्नो आवश्यकता अनुसारको टाइम राख्न सक्नुहुन्छ। र यो गरिसकेपछि ओके, र यो नयाँ हाम्रो कम्पोजिसन खुल्यो। र अब यहाँ सबैभन्दा पहिला हामीले एउटा नयाँ न्यूमा गएर सोलिड तयार गरौँ। सोलिडमा यो चाहिँ हाम्रो ब्याकग्राउन्ड बिजी है, सर्टकट बिजी राखौँ र यो कम्पोजिसनकै साइजमा हामीले एउटा तयार गरौँ। र यदि हामी यहाँ इफेक्ट र प्रिसेटमा गएर RAMP type गर्छौँ भने यहाँ ऱ्याम्प भन्ने आउँछ, यो आउँछ। र यसलाई हामीले यहाँ सेटिङबाट यसलाई रेडियल गरायौँ र यसलाई हामीले चाहिँ आउटलाइन बाहिर अलिकति भित्र व्हाइट र बाहिरी आउटलाइन हल्का डार्क दिउँ र यसको चाहिँ सेन्टर गरौँ र यसलाई अलि हल्का यसरी फैलाइदिउँ।
र यो हाम्रो ब्याकग्राउन्ड तयार भयो है। र त्यसपछि अब लियौँ अर्को फेरि नयाँ अर्को कम्पोजिसन तयार गरौँ। र हामीले यो इलिप्स टुल लिएर यहाँ गएर इलिप्स भन्ने छ, यो लिएर जब यो हाम्रो सेन्टर छ, यो सेन्टरमा क्लिक गरेर तपाईँले कन्ट्रोल थिच्नुभयो भने यो यसरी गोलो साइजमा यसरी आउँछ है, कन्ट्रोल यदि थिच्यो भने। र यो आयो। र यो आइसकेपछि अब चाहिँ मैले के गर्छु भन्दा तपाईँको यसलाई एउटा मैले आउटलाइन दिन्छु है। त्यो आउटलाइन कसरी दिन्छु भन्दा यहाँ गएर मैले स्ट्रोक STROK stroke ल्याएर मैले यहाँ ड्रप गरिदिन्छु र यहाँ यसको ब्रस साइजलाई अलिकति बढाइदिन्छु। यसको बाहिर स्ट्रोक आएको छ र त्यो स्ट्रोक अलिकति अनयुजुअल देखिरहेछ, त्यही भएर यसलाई कुन कलर दिउँ, रेड कस्तो आउँछ, ठिक छ। अलि यो दिएर हेरौँ पनि अलि ठिक छ, यही दिउँ। एउटा आउटलाइन भयो। र फेरि मैले कन्ट्रोल डी थिचेर मैले यसको डुप्लिकेट बनाएँ है, यसको डुप्लिकेट बनाएँ। र अब यहाँ हामीले कुनै पनि चेन्ज देखेको छैन किनभने यसको दुईटा छ यहाँ है। अन्डु गरेँ मैले र यसलाई हामीले फरक कलर दिनको लागि यहाँ गएर हामीले FILL fill थिचेर यो फिललाई ल्याएर हामीले यसको माथि राखिदिन्छौँ र यहाँ अहिले रातो आयो र रातो हामी दिन्छौँ। एकचोटि हेरौँ कस्तो देखिन्छ। र यसको स्ट्रोक मैले हटाइदिएँ है, एकचोटि नहटाउँ कस्तो देखिन्छ अहिले हेर्छौँ। र यसलाई हामीले यो थिचेर र हामीले सिफ्टसँग यसलाई सानो गरिदियौँ भने यो चाहिँ एउटा सेन्टरमा यो सानो भइरहेको छ है, यसरी सेन्टरमा सानो भइरहेछ। र यदि तपाईँ चाहनुहुन्छ भने अझै एउटा लेयर हामीले यसमा बनाउन सकिन्छ। कन्ट्रोल डी गरौँ र त्यसको फिललाई हामीले कुनै डिफ्रेन्ट कलर दिउँ। अहिले यो दिएँ, नमिलेमा हामीले फेरि हेरौँला। र फेरि सिफ्टसँग यसलाई मैले सरी माथिल्लो सिलेक्ट गरेर यसलाई मैले ओहो योलाई सिफ्टसँग मैले सानो गरिदिएँ है। यसरी हामीले यसलाई चेन्ज गर्न सक्छौँ। र यो भइसकेपछि अब के गरौँ, यसलाई एउटा स्ट्रोक दिउँ। यो कलर मलाई अलि ठिक लागेन, यो होला अलि उज्यालो है, यो ठिक छ। र अब मैले फेरि यसलाई स्ट्रोक दिन्छु। स्ट्रोक अलरेडी छ र ब्रसलाई थोरै बढाइदिउँ, देखिएको छैन, किन देखिएन, देखिएको छैन यो। ब्रस हार्डनेस हेरौँ चाहिँ पटक हामीले यसलाई अफ गरेर हेरौँ, यो किन यसको स्ट्रोक हामी देख्न सकिराखेका छैनौँ। फिल र फिल कलर यो छ। पटक हामीले यसलाई अफ गरौँ। र यो फिल कलरले त्यसलाई पनि फिल गरेको छ, त्यसैले यो हाम्रो स्ट्रोक देखिएको छैन है। ठिकै छ, हामीले यसमा गरौँ यो कलरमा है। यसलाई अब के गरौँ भन्दा यसलाई हामीले चाहिँ यो फिललाई मैले डिलिट गरिदिएँ, यसको आउटलाइन देखिएको छैन त्यसले गर्दा। यसलाई मैले कन्ट्रोल डी गरेर मैले यसलाई डुप्लिकेट दुईटा बनाएँ र मैले यो तल्लो जुन हाम्रो थियो यसमा दुईटा छ है, एउटा त्यसको माथि फेरि अर्को छ। र तल्लोको मैले तल्लो यो सिलेक्ट गरेर मैले के गर्छु, यसलाई एकपटक कस्तो भन्दा यसलाई मैले माथिल्लोलाई हाइड गरिदिएँ एकछिनलाई देख्नको लागि, र अनट्रान्सपेरेन्ट गरेँ भने यसको चाहिँ यो सर्कल मात्र देखाएको छ र त्यसमाथि हाम्रो यो हुन्छ। र यसको चाहिँ मैले स्ट्रोकलाई मैले हटाइदिन्छु है, किनभने त्यहाँ डबल स्ट्रोक देखाउँछ। यसको मात्र स्ट्रोक छ अहिले, ब्रस साइज थोरै बढाइदिउँ है, ल ठिक छ। अब माथिल्लोमा स्ट्रोक छैन, तल्लोमा मात्र स्ट्रोक छ, यो कुरा ख्याल गर्ने। र माथिल्लो सिलेक्ट छ अहिले, सिलेक्टेड छ अहिले। त्यसपछि अब हामीले के गर्छौँ, यसको अपासिटीलाई थोरै कम गर्छौँ, अलमोस्ट हामीले 50% गरौँ है, अलि बढाउने, ल ठिक छ, यो गरौँ है। र अब हामीलाई यहाँ के चाहिन्छ, सबैभन्दा पहिला यो हाम्रो एउटा ब्याकग्राउन्ड हाम्रो तयार भइसकेको छ। अब हामी के गरौँ, नम्बर है। जस्तै हामीले एउटा अर्को मेथड पनि छ, हामीले यहाँ नम्बरबाट गर्न सक्छौँ, तर हामीलाई यहाँ नेपाली काउन्टडाउन, नेपाली अक्षरसितको गराउनु भएर मैले म्यानुअली त्यसलाई टाइप गर्दैछु। यहाँ गएर अलिक ठुलो गरौँ, जस्तै एक है, एक गरेँ र एकलाई अलिकति म ठुलो बनाउन गइरहेको छु। यो कलर अलि म्याच खाएको छैन र यसलाई मैले कलर क्यारेक्टर यहाँ छ, यहाँ देखाएको छैन भनेपछि क्यारेक्टर यहाँ छ, यिनीहरूलाई अहिले हामीलाई यो खासै आवश्यक नभएको कुरा फालिदिउँ। यो यिनीहरू आवश्यक छैन, यो आवश्यक अहिले हामीलाई छैन, यो पनि छैन, यो पनि छैन। र हामीलाई अहिले यी कुराहरू आवश्यक कुराहरू मैले यसरी यसको टेक्स्ट कलर मैले अहिले व्हाइट गरेको छु। किन व्हाइट गरेँ, किनभने यो यहाँ म्याच खान्छ। त्यस्तै गरी यसलाई मैले चाहिँ यसलाई अलिक ठुलो गरौँ, जुन चाहिँ ठ्याक्क देखियोस् है। यसलाई हामीले यसरी म्यानुअली यसरी बढाएर पनि सिफ्टसित पनि हामीले यसरी ठुलो गर्न सक्छौँ। अलि ठिक छ होला यो।
यसलाई सेन्टरमा राखौँ र यसलाई हामीले के पनि गर्न सक्छौँ, हामीले यसलाई लेयर स्टाइलमा गएर हामीले आउटर ग्लो दिन सक्छौँ। यसलाई हामी चाहिँ यसको ग्लो बढाउन सक्छौँ, साइज। तर यो आउटर ग्लो खासै राम्रो भएन, यसलाई हामी ड्रप स्याडो दिउँ। कस्तो देखिन्छ एकचोटि हेरौँ। बिवेल दिउँ, बिवेल दिउँ, बिवेल। र बिवेलमा हामी आउटर ठिक छैन, इम्बोस बिलो साइज अलिक बढी दिउँ र एकचोटि हेरौँ, ठिक छैन, इम्बोस बिलो आउटर। एकचोटि यो हेरौँ, डेप्थ अलिकति डेप्थ डाउन गर्दा कस्तो हुन्छ, अपै ठिक होला है। हार्ड यो ठिक छ, हार्ड ठिक छ। साइज कस्तो देखिन्छ, ठिक छ। ल अहिले यही नै मानौँ है। र यो गरिसकेपछि अब हामीले यसको ड्युरेसन मेन्टेन गरौँ, पहिलो काम है। भनेपछि हाम्रो यो चाहिँ 24 सेकेन्डको भएछ है। यसको के मिस्टेक भयो, मैले 1 मिनटको बनाउँछु भनेको हुनुपर्ने, यहाँ थियो 1, मैले फिक्स गरिसकेको छु। र यो सानो भयो, यसलाई केही छैन, हामीले यसलाई यसरी बढाइदिएपछि सबै सेटिङ बढ्छ। ल अब यो हाम्रो यो भइसकेपछि अब हामीले के गर्ने भन्दा यसको ड्युरेसन, यो अक्षरको ड्युरेसन मेन्टेन गरौँ हामीले। यसलाई पहिला हामीले सेन्टरमा राखौँ र मैले 3 सेकेन्ड बराबर 1 2 3, 3 सेकेन्डमा चेन्ज मैले यसलाई गर्दैछु है। यसलाई मैले के गर्दैछु भन्दा यसलाई 1 2 3 है, मैले यो बराबर यसले चेन्ज गर्ने मैले सोच गराएको छु। फ्रेम मिलाऊ पहिला सुरु, ठिक छ। र कन्ट्रोल डी गरेर मैले यसलाई कन्ट्रोल सिफ्टसित डी थिचेँ भने अलि यहाँ